यहाँहरू सम्पूर्णमा नमस्कार। जीएमई प्रेजेन्स न्युज केन्द्रविन्दुको विशेष संवादको अर्को एक श्रृङ्खलामा आज हामी उपस्थित भइसकेका छौँ। क्यामेरामा सोनम पराजुली र म कमला केसी। आज हामी तपाईँहरूलाई सधैँ जस्तो अर्को एकजना विशेष अतिथिलाई लिएर हामी कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आजको अतिथि साँच्चैमै एउटा लोक सङ्गीत र गायनतर्फ एकदमै राम्रो प्रगति गरिरहनु भएको छ र पनि दक्षिण कोरियामा पनि एउटा श्रमिकको रूपमा हुनुहुन्छ अहिले चाहिँ, र पनि उहाँले गायन क्षेत्रमा धेरै कामहरू गरिरहनु भएको छ दक्षिण कोरियाबाट पनि। आज हामी त्यस्तो अतिथिसँग विशेष कुराकानी गर्नेछौँ। ढिला नगरी म आज स्वागत गर्न चाहन्छु गायक तथा सर्जक हुनुहुन्छ विष्णु पाण्डेजी, यहाँलाई स्वागत छ। नमस्ते।
धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँ लगायत न्युज केन्द्रविन्दु परिवारलाई।
हजुर, आराम हुनुहुन्छ? हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
कसरी बित्दैछ दक्षिण कोरियाको बसाइ?
विगत सात वर्षदेखि दक्षिण कोरियामा कामदारको रूपमा काम गर्दै लोकसङ्गीतमा पनि हल्का रुचि भएको कारणले गर्दा लोकसङ्गीतहरू अलिअलि गुनगुनाउँदै एल्बमहरू निकाल्दै त्यसरी काम गर्दै बितिरहेछ भन्नु पऱ्यो।
हजुर हजुर हजुर। यहाँको नेपालको थोरै परिचय अलिकति दिनुहोस् न दर्शकहरूको लागि।
नेपाल चाहिँ म स्याङ्जा, जन्मघर चाहिँ स्याङ्जा, हाल चाहिँ बसाइ सरेर नवलपरासी पूर्व दलदलेमा अवस्थित छु।
हजुर हजुर हजुर।
यति बेला चाहिँ
कति भयो बसाइ सर्नु भएको?
करिब करिब 12-13 वर्ष भयो।
धेरै नै भइसकेछ।
हजुर,
तपाईँलाई स्याङ्जा छोडे पनि स्याङ्जाको सङ्गीत र लोक सङ्गीतले छोडेको रहेनछ होइन?
पक्कै पनि बचपन त स्याङ्जामै बित्यो, त्यही भएर सबै कुराहरू स्याङ्जाको पन, स्याङ्जाको लवज सबै छ भन्नु पऱ्यो।
हजुर हजुर हजुर। त्यही त, अब दक्षिण कोरिया आएको लगभग 7 वर्ष भन्नुभयो है।
हजुर,
यो कसरी दक्षिण कोरियामा आउने, यो कसरी जुराउनु भयो, कसरी आउनुभयो? एउटा लोक सङ्गीततिर लागिरहनु भएको थियो होला नेपाल हुँदा पनि होइन?
यस्तो थियो, लोकसङ्गीतप्रति रुचि चाहिँ पहिलेदेखि थियो, तर एल्बमहरू बनाएको चाहिँ दक्षिण कोरियाबाटै हो, किनकि लगानी गर्नुपर्ने अवस्था हुन्छ, लगानी गर्न सबै सम्भव हुँदैन।
हजुर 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 हजुर
त्यही कारणले गर्दाखेरि यहाँ आइसकेपछि नै यो खास एल्बमहरू बनाएको चाहिँ।
हजुर। पहिला गीतहरू गाउनु भएको थियो नेपाल हुँदा?
नेपाल हुँदा रेकर्ड मात्रै थियो, अडियो मात्रै थियो, भिडियो गरिसकेको थिएन। यहाँ आइसकेपछि कमाउँदै अलिअलि लगानी गर्दै गरेर यहीँ आइसकेपछि भिडियो चाहिँ बनाएको।
हजुर हजुर। तपाईँले अरूको एल्बमहरूमा पनि गीत गाउनु भएको छ कि कस्तो छ?
अरूको भन्नाले त्यस्तो अब केही मात्रामा अरूले लगानी गरेर अरूको युट्युब च्यानलहरूमा हाल्नको लागि चाहिँ अलिअलि आफूले लगानी पनि गर्यो, पुरा चाहिँ अरूकोमा चाहिँ गएको छैन।
हजुर। कहिलेदेखि चाहिँ तपाईँलाई म गायक बन्छु, म एउटा लोकसङ्गीतमा चाहिँ आउँछु भन्ने चाहिँ कहिलेदेखि लागेको थियो?
त्यस्तो कहिले भन्दा पनि अब स्याङ्जाको परिवेश नै त्यस्तै छ, लोक सबै लोकगीत गाउने परिपाटी भएको कारणले गर्दाखेरि गाउनुपर्छ है, गाउँछु है, अथवा गाउँदै जाँदाखेरि ल राम्रो छ है तिम्रो स्वर भन्ने जस्तो कुराहरू सुनिँदै गयो।
हजुर हजुर
यता आइसकेपछि अब कमाउँदै गइसकेपछि अलिअलि पैसा पनि हुन थाल्यो र मैले गर्छु भन्ने कारणले गर्दाखेरि लगानी गरेर रेकर्डहरू गरियो।
हजुर। लेख्नु पनि आफैले लेख्नुहुन्छ?
लेख्नलाई चाहिँ केही एक दुईवटा गीत मात्रै आफूले लेखेको छ, नभए पनि अरूको गीतहरू गाएर मेरो स्वर मात्रै छ धेरै गीतहरूमा।
हजुर हजुर। लेख्न कतिको सहज लाग्छ यहाँलाई?
लेख्न त पहिलो कुरो काम गर्दै अब त्यही माथि यो डे नाइट ड्युटी गरेर दिमागलाई अलिकति फ्रेस राख्न सकिँदैन, त्यो ध्यान केन्द्रित गर्न सकिँदैन, त्यही भएर त्यस्तो लेखाइमा रुचि गर्ने भने त सकिन्थ्यो होला होइन, त्यति धेरै लगाव चाहिँ लागिरहेको छैन, जाँदैन पनि।
हजुर हजुर
फेरि मैले गाउनलाई मात्रै कोसिस गरिरहेको छु अहिले।
हजुर हजुर। अब यो दक्षिण कोरियाको एकदम व्यस्तता हुन्छ होइन, व्यस्त समय, अनि 12-14 घन्टाको काम पनि हुन्छ कतिपय अवस्थामा होइन।
हजुर,
यो सबै कुरामा हुँदाहुँदै पनि मैले गाउनुपर्छ वा सङ्गीतमा मेरो योगदान हुनुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी लिनुभयो?
प्रेरणा चाहिँ अब म अघिदेखि नै भनिरहेको छु, अब स्याङ्जाको माटोमा जन्मिसकेपछि लोकपन चाहिँ आउँछ नै होइन।
हजुर
अनि त्यसपछि यहाँ आइसकेपछि म लोकदोहोरी प्रतिष्ठान यहाँ त्यति बेला तटस्थ समिति थियो, त्यसपछि चाहिँ गठन भयो लोकदोहोरी प्रतिष्ठान दक्षिण कोरिया शाखाको चाहिँ।
हजुर
त्यसपछि त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि त्यही परिपाटीमा जाँदा जाँदै अलिकति जोस बढ्दै गयो।
हजुर। अब संस्थापनमै बस्नुभयो हो तपाईँ?
संस्थापनबाट हामी आइसकेपछि 2018मा चाहिँ हामीले समिति गठन गरियो। त्यति बेला म सहकोषाध्यक्षको रूपमा काम गरेको थिएँ 3 वर्ष।
हजुर हजुर हजुर।
त्यसपछि फेरि समिति भएर वरिष्ठ उपाध्यक्षसम्म भएर म यति बेला चाहिँ समितिमा छैन भन्नु पऱ्यो।
किन बस्नु भएको छैन अहिले चाहिँ?
अब कार्यव्यस्तता सँगसँगै अब प्राविधिक कारण भनौँ न, त्यही कारणले गर्दाखेरि।
हजुर। यो दक्षिण कोरियामा अन्य धेरै पनि सर्जकहरू पनि हुनुहुन्छ होइन, जसले गीत सङ्गीत भर्नु पनि भएको छ, एउटा लोकदोहोरी क्षेत्रमा पनि राम्रै पनि गरिरहनु भएको अन्य धेरै गायकहरू पनि हुनुहुन्छ, गायिकाहरू पनि हुनुहुन्छ होइन।
हजुर,
माहौल कस्तो पाउनुहुन्छ यहाँको?
माहौल त लोक पाराको माहौल त राम्रो छ। अब प्रतिष्ठानहरूको कार्यक्रमहरूमा अनि अन्य कार्यक्रमहरूमा जाँदाखेरि माहौल राम्रै भन्छ। दक्षिण कोरियामा लोकदोहोरी माहौल एकदम राम्रो छ।
हजुर
प्रोग्रामहरूमा जाँदाखेरि जे होस् दर्शकहरू राम्रो झुम्नुहुन्छ भनौँ न।
हजुर। परिवारमा को को हुनुहुन्छ यहाँको?
परिवारमा बाबा, मम्मी, हजुरआमा, श्रीमती हुनुहुन्छ, नानी हुनुहुन्छ एकजना।
हजुर हजुर हजुर। अब परिवार नेपालमा हुनुहुन्छ होइन, अब दक्षिण कोरियामा बसिरहनु भएको छ तपाईँ, भनौँ न एउटा परिवारबाट छुट्टिएर बसिरहनु भएको छ र एउटा व्यस्त समयको बावजुद पनि यहाँले निरन्तर एल्बमहरू पनि निकालिरहनु भएको छ, आफूले सिर्जना गरिरहनु भएको छ, त्यो कतिको सहज छ?
हजुर। सहज त यस्तो छ, यो लोक अथवा कुनै पनि सिर्जनाहरू बाहिर निकाल्न त पहिला त लगानी नै गर्नुपर्ने अवस्था हुन्छ, सहज असहज भन्दा पनि। अब पक्कै विदेशबाट एल्बमहरू बनाउनु त एकदमै गाह्रो त गाह्रो छ, किनकि नेपालमा काम लाउनु पर्ने हुन्छ, अब ठग्ने प्रवृत्ति एकदम ज्यादा छ नेपालतिर पनि।
हजुर हजुर
यहाँबाट काम विदेशबाट भनेपछि लगभग धेरै ठगिने अवस्था छ। अब म पनि कति ठाउँमा ठगिएँ होला, ठगिया छैन होला, त्यो त आफैले आकलन गर्ने कुरा हो कति ठाउँमा।
हजुर
तर पनि असहजपन त असहजपन नै छ विदेशबाट काम गर्नलाई चाहिँ।
हजुर। र पनि निरन्तर गरिरहनु भएको छ, यसको कारण चाहिँ?
अब यस्तै हो, अब एउटा आफैलाई हुटुटी बढ्छ, गर्नुपर्छ, यो त चलेन अर्को चल्छ कि भन्यो, त्यो सोख पुरा गर्दा गर्दै अहिले दर्जनभन्दा बढी गीतहरूमा स्वर भरिसकेको छु।
सोख। हजुर, सोख हो। हजुर
त्यति धेरै हाइलाइट हुन त सकिरहेको छैन, तर पनि प्रयास त छु।
हजुर। के छ तपाईँले जब लगानी गर्नुहुन्छ, लगानी उठिरहेको छ कि तपाईँ घाटामा हुनुहुन्छ?
छैन छैन, टोटल्ली घाटामा छु। करिब करिब धेरै नै लगानी गरियो, अब ठ्याक्कै यति त नभनौँ, तर पनि लगानी धेरै गरियो, आम्दानी भन्ने छैन। त्यही दुई चारजना दर्शक श्रोताहरूले चिनिदिए, त्यसैलाई नै खुसी मान्ने अवस्था छ यति बेला।
हजुर। तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो जस्तो लाग्छ स्थापित हुनको लागि?
सङ्घर्ष त स्थापित त म भएकै छैन होइन, म त गर्दै गरिरहेको छु, होला कि होला कि भन्दा भन्दै अहिलेसम्म गरिरहेको छु।
हजुर,
तर पनि स्थापित हुनलाई त गाह्रो छ, विदेशबाट स्थापित हुन धेरै कठिनाइ छ जस्तो लाग्छ।
कठिनै छ होइन।
हजुर।
हजुरलाई अब एकदमै मनपर्ने गायक गायिकाको नाम लिनुपर्दा नेपालबाट?
मलाई चाहिँ गायिकामा चाहिँ विष्णु माझी मनपर्छ।
हजुर
मैले उहाँसँग पनि दुईवटा गीत गाउने अवसर पाएको थिएँ।
हजुर
गायकतर्फ धेरै हुनुहुन्छ, ठ्याक्क नाम लिँदा भन्दा पनि अब ठ्याक्क स्वरमा राजु परियार पनि राम्रो हुनुहुन्छ, लगायत पशुपति शर्मा, अरू अरू दाईहरू हुनुहुन्छ।
हजुर हजुर। अब उहाँहरू त एकदमै राम्रो गरिराख्नु भएको छ होइन लोकसङ्गीत क्षेत्रमा।
हजुर हजुर
पछिल्लो समयको जुन पुस्ता, मैले अहिले तपाईँले लिनुभएको पुस्ताभन्दा धेरै अगाडि आइसकेका छौँ हामी, पछिल्लो पुस्ताहरू धेरै आउने क्रम जारी छ होइन।
हजुर हजुर।
पछिल्लो लोकसङ्गीत गीतलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
पछाडिको पुस्तामा त भन्दा राम्रो भन्दा पनि यति बेला नराम्रोको माहौल बढी छ।
हजुर
हुन त राम्रो बनाउनु भएको पनि छ छन चाहिँ, तर पनि बाहिरी मार्केट के छ भन्दाखेरि भाइरल पारामा केन्द्रित छ। त्यो कारणले गर्दाखेरि ठ्याक्कै उहाँले गर्दा यस्तो भयो भन्ने कन्डिसनको यति बेला नाम लिन पर्ने नि अप्ठ्यारो पर्ने अवस्था छ क्या यति बेला चाहिँ।
हजुर हजुर
किन भन्दाखेरि उहाँहरूले राम्रो सिर्जना भन्दा पनि नराम्रो सिर्जना धेरै गरेको कारणले गर्दाखेरि बाहिर यति बेला बाहिर जुन जुन चर्चामा छन् गीतहरू ती धेरैले केलाउँदाखेरि राम्रा भन्दा नराम्रा नै धेरै छन् यति बेला होइन।
हजुर। हो, मैले हजुर एकदमै सायद अब यो सोसियल मिडियाले गर्दा पनि होला होइन, अहिले अब कतिपय गीत सङ्गीतहरू सुन्न नसक्ने पनि आइरहेका छन् र तिनै फेरि चर्चामा पनि छन् होइन।
हजुर हजुर, पक्कै पनि
पछिल्लो समय हामीले हेर्दाखेरि पनि यस्तो भइरहँदाखेरि चाहिँ एउटा सर्जकलाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
सर्जकलाई त सकेसम्म राम्रा गीत, सबैले सुन्न मिल्ने गीतहरू, सबै परिवारसँग बसेर हेर्न अथवा सुन्न। हुन त गीतहरू कसले परिवारसँग बसेर हेर्छ र भन्ने कमेन्ट हुनसक्छ फेरि, तर पनि सुन्दै जाँदाखेरि बजारमा बज्छन्, विभिन्न चाडबाडमा बज्न थाल्छन् अथवा के हुन्छ, तिज आउँदैछ त्यही अनुसारको गीत निकालिदिएर तिज अथवा दसैँ चाडबाडलाई विशेष मानेर शब्दहरू केलाइदिए राम्रा हुन्थ्यो।
हजुर हजुर हजुर
त्यही भएर अप्ठ्यारो त अप्ठ्यारै पर्छ पक्कै पनि।
हजुर। अब यो लोकसङ्गीतमा पनि कतिपय स्थितिमा अस्ति भर्खरै पनि एउटा यस्तै खालका विवादमा पनि परिए होइन, लोकदोहोरी प्रतिष्ठानले कारवाहीसम्मका कुराहरू पनि अगाडि आए, तर पनि रोकिएका छैनन् निरन्तर।
हजुर हजुर।
अब यो अहिले लाइभ दोहोरीहरू पनि त्यस्तै खालका आउन थालेका छन् होइन। यो रोकथामको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, प्रतिष्ठानले गर्न त पहिला पनि म प्रतिष्ठानमा हुँदा पनि केन्द्रसँग केही कुराहरू हुन्थ्यो, उहाँहरूले गर्न त खोज्नुहुन्छ।
हजुर
अब सेन्सर बोर्ड छैन, अब गीतहरूलाई सेन्सर लाउने कुरा छैन यति बेला। अब आफूले रेकर्ड गर्यो, स्टुडियो गयो रेकर्ड गर्यो अनि युट्युबमा हालिदियो, बाहिर चर्चा भइहाल्छ उति बेलै। सेन्सर बोर्ड नभइसके कारणले गर्दाखेरि रोकथाम गर्ने उपाय नै छैन। उहाँहरूले भन्नुहुन्छ नगरोस् अथवा बहिष्कार गर्छु तिमीलाई अथवा यसो गर्छु अथवा समितिबाटै निकाल्छु भन्ने धम्कीहरू दिनुहुन्छ केन्द्रबाट, तर पनि कसैलाई मतलब छैन, निकालिदिए निकालिदियोस् भन्ने कन्डिसनबाट उहाँहरूले आफ्नो मनपरी पाराको कसरी हुन्छ भाइरल भएर चलोस् भन्ने मात्रै कन्सेप्ट छ यति बेला।
हजुर हजुर।
गाह्रो छ, प्रतिष्ठानलाई पनि गाह्रो छ।
अब यो लोकदोहोरी प्रतिष्ठानकै कुरा गर्दाखेरि कोरियामा पनि लोकदोहोरी प्रतिष्ठान छ होइन।
हजुर हजुर हजुर।
त्यो लोकदोहोरी प्रतिष्ठानले यहाँका सर्जकहरूलाई समेटेर एक खालको वातावरण क्रिएट गरेको पाउनुहुन्छ कि पाउनुहुँदैन?
अब प्रतिष्ठान, पहिलो कुरो त प्रतिष्ठान भन्ने बित्तिकै लोकदोहोरी अथवा लोक सङ्गीतसँग सम्बन्धित संस्था हो होइन।
हजुर।
अब विभिन्न कार्यक्रमहरू गर्दै आउनु भएको छ। अब पहिला पनि हामी हुँदा पनि गरेको थियौँ। अब जति आउनुहुन्छ समेट्न कोसिस त गर्ने हो, कतिपय ठाउँमा अब समयको अभाव अनि कार्यव्यस्तताले गर्दा सबै समेट्न नसक्ने कन्डिसन पनि आउन सक्छ।
हजुर।
सकेसम्म समेट्ने कोसिस गरिरहेको हुनुहुन्छ जस्तो लाग्छ मलाई यति बेला चाहिँ।
हजुर। ठ्याक्कै तपाईँले अब दक्षिण कोरियामा पनि कतिपय सर्जकहरू गायकहरू हुनुहुन्छ, नाम लिनु पर्दा कसलाई सम्झिनुहुन्छ तपाईँले ठ्याक्कै तपाईँको दिमागमा?
हजुर, ठ्याक्कै पहिला हामी आउने ताका नै एकजना सिपी गुरुङ दाई हुनुहुन्थ्यो, सिपी मगर, सरी सिपी मगर दाई, उहाँ यति बेला नेपाल हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हजुर।
जितन भाइ श्री हुनुहुन्छ, त्यस्तै लगायत खिम सन्त्याल भाइहरू, अब सुमन चापागाई, उहाँले मेहनत गरिरहनु भएको छ।
हजुर।
अब म जस्तै भनौँ न, मेहनत गर्दा गर्दै पनि सफलता प्राप्त भएको छैन।
हजुर।
लगायत अन्य साथीहरू हुनुहुन्छ, छुटपुट भए माफी चाहन्छु, तर पनि धेरै हुनुहुन्छ सर्जकहरू अथवा गायकहरू।
हजुर। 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 अब यसरी अब हामीले कहिलेकाहीँ अब कार्यक्रमहरूमा त देखिरहेका हुन्छौँ होइन, कतिपय तपाईँहरूले पनि प्रस्तुति दिनुहुन्छ, आयोजकहरूले तपाईँहरूलाई निमन्त्रणा गर्नुहुन्छ, आफ्नो प्रस्तुति दिइरहनु भएको हुन्छ विभिन्न कार्यक्रमहरूमा होइन।
हजुर हजुर हजुर,
त्यो कार्यक्रमहरूमा चाहिँ नेपालबाट पनि थुप्रै कलाकारहरू आउनुहुन्छ नि होइन।
आउनुहुन्छ।
यहाँहरू यहाँ स्थानीय कलाकार जति तपाईँहरू यहाँ दक्षिण कोरियाबाट सङ्घर्ष गरिरहनु भएको छ, गीत पनि गाइरहनु भएको छ, एल्बम पनि निकालिरहनु भएको छ, यहाँहरूलाई चाहिँ कतिको स्थान दिइन्छ ती कार्यक्रमहरूमा?
स्थान भन्दा पनि अब पहिलो कुरो परदेशको ठाउँमा समयको अभाव हुने, अनि त्यसपछि हलमा पनि ल है यति टाइमभन्दा धेरै ठाउँमा गइरहेको हुन्छु, हल यति टाइम लाग्यो भन्दा भन्दै टाइम सकिरहेको हुन्छु कति ठाउँमा।
हजुर।
स्थानीय हामी त स्थानीय हुन्छौँ अब यहाँ आइसकेपछि त, त्यही भएर कतिपय ठाउँमा चान्स पाइँदैन, कतिपय ठाउँमा चान्स पाइन्छ।
हजुर।
आयोजकले कोसिस गर्नुहुन्छ, समेट्ने कोसिस गर्दा गर्दै पनि समयको अभाव, त्यस्तै कहिलेकाहीँ प्राविधिक समस्याहरू हुन्छ, कोसिस चाहिँ गर्नुहुन्छ, नगर्ने होइन।
हजुर। हजुर। अब यो कतिपय अहिले नयाँ पनि थपिनु भएको छ होइन, गीत रेकर्ड गर्ने, यहीँबाट भिडियोहरू बनाउने आइरहेको छ, एउटा चलन पनि चलिरहेको छ।
हजुर,
यहाँ तपाईँले पनि दक्षिण कोरियाबाट रेकर्ड गरेर भिडियो बनाएको कुनै त्यस्तो भिडियोहरू गीतहरू छ?
रेकर्डिङ भन्दा पनि मैले अडियो रेकर्डिङ चाहिँ यहीँबाट गर्ने हो, यहाँबाट नेपाल पठाएर मिक्सिङ गर्ने हो, तर भिडियो चाहिँ अहिलेसम्म बनाएको छैन।
हजुर।
बनाउने कन्सेप्टमा चाहिँ थिएँ, छु पनि अझै पनि, तर भिडियो
हजुर। हजुर। कतिको सहज छ यहाँ अडियो रेकर्ड गर्नको लागि? के छ, एकदम महँगो छ कि सस्तो छ कि सहजताको हिसाबले?
महँगो भन्दा पनि अब कोरियाको कमाइअनुसार कम्पेरिजन हुन्छ, महँगो त महँगो नै हुन्छ। अब एक घन्टाको 4 मान 5 मान भनेको नेपाली 4-5 हजार रुपियाँ लाग्छ एक घन्टाको। अब कहिलेकाहीँ गाउँदा गाउँदै स्वरहरू नमिलेको कारणले गर्दा 2 घन्टा 3 घन्टा पनि लिनुपर्ने कन्डिसन हुन्छ।
हजुर।
गाह्रो, महँगो त पक्कै महँगो पर्छ नेपालभन्दा पनि।
हजुर। हजुर। बुकिङ गर्ने यताउता अरू प्राविधिक समस्याहरू के हुन्छ कि हुँदैन?
बुकिङ त्यस्तो समस्या लगभग छैन। बुकिङ त गर्नुपर्छ, एकजना नेपाली पनि हुनुहुन्छ, नेपाली रेकर्डिङ पनि गर्नुहुन्छ, उहाँहरूलाई फोन गर्ने अथवा कोरियन रेकर्डिस्ट पनि हुनुहुन्छ, उहाँहरूलाई फोन गरेर म आउँदैछु है भन्ने भने चाहिँ गर्न सकिन्छ, त्यति समस्या छैन बुकिङलाई।
हजुर। अब कुरा गरिरहेका छौँ, फेरि कुरा गरिरहेछ गायक सर्जक भनेर खै एउटा दुइटा सुन्नु पाए पनि हुन्छ भन्ने दर्शकहरू पनि हुनुहुन्छ होइन हाम्रो बिचमा। थोरै तपाईँलाई एकदमै मनपर्ने गीत होइन, अलि सुरुवातको गीतहरू थोरै सुनाइदिनुहोस् न हामीलाई।
मेरो सुरुवातको म आफै लेखेको आफ्नै लय, आफ्नै शब्द, आफ्नै स्वर र उमादेवी खनालको र मेरो स्वरमा थियो अतीतका पल भन्ने, म थोरै गुनगुनाउँछु।
हजुर। हजुर। हुन्छ।
किन आउँछ मेरी सानो याद फेरि तर्साउन, रोकिएका मेरी सानो आँसुलाई बर्साउन, आए तिम्रा दिनै खुलेर, कति छिटै रमायौ है सानो अतीतका यादै भुलेर।
हजुर, कस्तो राम्रो।
Thank you.
यो यथार्थमा आधारित गीत।
यथार्थ भन्दा पनि माया गर्ने मान्छेले छोडेर गइसकेपछि कति छिटो बिर्स्यो भन्ने कन्डिसनको कुरा हो, यथार्थ त होइन, मेल खाने चाहिँ होइन।
आफ्नो जीवनमा मेल खाने गीत त होइन नि। किनभने धेरै सर्जकहरू होइन जो पनि लेख्नुहुन्छ उहाँहरूले चाहिँ प्रायः आफ्नै जीवनको कहानीमाथि र हुन त अरूहरूलाई देखेर पनि होइन गर्नुहुन्छ, तर धेरैले आफैमाथि पनि लेखेको भएको कारणले मैले तपाईँलाई सोधिहालेको है।
हजुर हजुर, ठिक छ।
अनि के अरे अब यो तपाईँको अलिकति सेन्टिमेन्टलतिर अलिक बढी हुनुहुन्छ कि?
प्रायः मेरो सेन्टिमेन्टल नै छन् धेरै चाहिँ, कोही कोही फास्ट बिटका पनि छन्, छन नभएको होइन, धेरै चाहिँ सेन्टिमेन्टलमै छन्।
हजुर। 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 अब यो गीत धेरै चल्दाखेरि चाहिँ कस्तो खालको विधा धेरै चले जस्तो लाग्छ यहाँलाई?
मेरो ठ्याक्कै चलो भनेर यति चलो भन्ने कन्डिसन हाइलाइट भएको मान्छे त होइन होइन, तर पनि प्रयासरत छु।
हजुर।
एउटा मेरो आँखै राम्रो छ भन्ने फास्ट बिटकै प्रायः मान्छेले हाउ गर्न नै मन पराउनुहुन्छ आजभोलि चाहिँ, सुनेर बस्नभन्दा पनि सुनेर बस्ने खालको गीत पनि त नचलेका त होइनन्, तर मेरो पक्षमा चाहिँ अलिकति फास्ट बिटको नै चल्छन् कि जस्तो लाग्ने अवस्था हो मेरो।
हजुर। हजुर, सुनिहालौँ न एउटा त्यो पनि। हजुर। हजुर। हजुर।
भगवान्ले नि गरेछ छनौट कति राम्रो ओइ शरीरको बनोट ओठै राम्रो छ, गुलाबी गुलाबी ओठै राम्रो छ, ओइ मिलेको केही पनि छैन हाम्रो त।
ओहो।
यो रमेश परियार सरले लेख्नु भएको थियो, उहाँ र शान्ति, मेरो र शान्तिश्रीको स्वरमा थियो, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर हजुर, कस्तो राम्रो रहेछ। हजुर हजुर
थोरै केही मात्रामा भ्युज गएको आधारले हल्का चलेको भन्नुपर्छ यसलाई चाहिँ।
हजुर हजुर, राम्रो रहेछ तपाईँको। अब हामीले पनि अब कतिपय कुरा गीतहरू सुनिएको पनि छ, नसुनिएका गीतहरू पनि छन् होइन।
हजुर हजुर।
अब तपाईँले यो दक्षिण कोरियाकै हामीले अघि कुरा गरिरहेका थियौँ, कार्यक्रमहरूकै कुरा पनि गरेका थियौँ। प्रस्तुति दिने क्रममा चाहिँ तपाईँले कस्ता खालका गीतहरू बढी प्रस्तुत गर्नुहुन्छ स्टेजमा?
म अब भर्खर पनि भन्दै थिएँ, मान्छेलाई हाओ गरेर रमाइलो गर्न पाए हुन्थ्यो भन्ने कन्डिसन हुन्छ। सेन्टिमेन्टल भएर गएर निदाउने पाराको गाउँदा पनि मजा आउँदैन हुन त।
हजुर।
प्रायः गाउनु त म दुइटै पाराको गाउँछु। मलाई मनपर्ने विधा चाहिँ सेन्टिमेन्टल हो, तर गइसके स्टेजमा गइसकेपछि चाहिँ रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
मेरा फेरि धेरै सेन्टिमेन्टलकै छन्, एउटा दुइटा आफ्नो सेन्टिमेन्टल पनि गाउनु पऱ्यो।
हजुर हजुर
कहिलेकाहीँ अब आफ्नो फास्ट बिटका भएनन् भने अरूको सर्जकहरूको मागेर पनि गाउने क्रम हुन्छ।
हजुर
रमाउन चाहिँ फास्ट बिटमै रमाउनुहुन्छ बाहिर चाहिँ।
हजुर। अहिलेसम्म कतिवटा एल्बम तपाईँले निकालिसक्नुभयो?
करिब करिब मेरो स्वरमा एल्बम आफैले लगानी गरेको चाहिँ ठ्याक्कै कति भयो मैले गणना चाहिँ गरेको छैन, तर पनि म सङ्घसँग सम्बन्धित रहेर मैले स्वर भरेको चाहिँ 14 कि 15वटा गाइसकेको छु यति बेला।
यो 14-15वटा गरिसक्नु भएको छ होइन।
हजुर।
अझै तपाईँलाई चाहिँ यो लोकसङ्गीतमा अझै गर्नुपर्छ जस्तो लागिरहेको छ केही?
त्यो त लाग्दो रहेछ, एउटा लत भन्छ नि, त्यस्तै लत छ होइन।
हजुर
यो नगरे अर्को हुन्थ्यो कि भन्यो, यो नभए अर्को हुन्थ्यो कि भन्यो, आशै आशमा 14-15वटा पुगिरहेको छ, अझ कति पुग्छ थाहा छैन।
हजुर हजुर हजुर।
आशा चाहिँ भइरहेको छ क्या।
अब लाइभ दोहोरीको कुरा गरौँ, यहाँले लाइभ दोहोरी गाउन सक्नुहुन्छ कि नै?
मैले अहिलेसम्म ट्राई त गरेको छैन।
हजुर
अब माहौल जम्दै गए फर्काउन सकिन्छ जस्तो लाग्छ मनमा होइन।
हजुर।
अब ट्राई नै नगरेको कुरालाई सक्छु भन्ने कन्डिसन पनि हुँदैन, कतिपय ठाउँमा फेल पनि भन्न सकिन्छ फेरि। तर आँट चाहिँ हुटुहुटी चाहिँ आउन सक्छ त्यो माहौल बसिसकेपछि।
अहिलेसम्म रोदी बस्ने त्यस्तो केही त छैन?
रोदी भन्दा पनि प्रतिष्ठानको कार्यक्रममा हुँदाखेरि पहिला साथीहरू पनि कहिलेकाहीँ 2-3 वर्षमा गीत गाउँदै बस्ने अवस्था चाहिँ हुन्थ्यो पहिला।
हजुर।
आजभोलि चाहिँ छैन, भएको छैन। अब फेरि जम्न सक्छ, कहिले जम्छ थाहा हुन्न।
हजुर। अब युवा पुस्ता लगभग अहिले विदेशिने क्रम जारी छ होइन।
हजुर।
तपाईँहरू जस्तो धेरै क्षमता बोकेका जुन सर्जकहरू पनि बाहिरिनु भएको छ, विदेशिनु पर्ने अवस्था आएको छ। यी सबै अवस्थाको बिचमा चाहिँ देशै फर्किनु पाए हुन्थ्यो, देशमै केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यो त पक्कै लागिहाल्छ नि। अब तपाईँको परिवारसँग, त्यसपछि अब घर अब सानो बच्चा, अब म आफ्नै कन्डिसनमा एक महिनाको छोरी छोडेर आएको हो होइन।
हजुर।
याद आउँछ, सम्झना आउँछ, फर्किन पाए हुन्थ्यो भन्ने कन्डिसन आउँछ। फर्किसकेपछि के गर्ने त, अब बाहिरी माहौल व्यवस्थापन सरकारले कुन तरिकाको व्यवस्थापन गरिदिएको छ, अब गइसकेपछि केमा म त्यहाँनिर सेटल हुन सक्छु है भन्ने कन्डिसन आउँछ। अब मन हुँदा हुँदै पनि जान सकिरहेको छैन, अब कहिले जाने हो थाहा छैन त्यो पनि।
हजुर। अब देशको अवस्थाहरू हामीले पटक पटक अब देशको व्यवस्था पनि फेरिए तर अवस्था फेरिन सकेका छैन भनेर धेरै युवाहरू भन्नुहुन्छ। अहिले त झन् युवाहरूको लर्को नै लागेको छ देशमा होइन, वृद्ध वृद्ध र बच्चा बाहेक छैनन्।
हजुर हजुर।
यो कन्डिसन कसरी आयो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
यस्तो छ, अब पहिलो कुरो त अब नेपालमा मेन विकास नहुने कारणै भ्रष्टाचार जस्तो लाग्छ होइन।
हजुर
अब लगानी गरौँ, विकासलाई भन्यो आधा पैसाभन्दा बढी भ्रष्टाचार अथवा अनियमित गरेर नै सकिन्छ।
हजुर
अब त्यो सकेपछि विकासमा पुग्ने 5-7% पुग्छ, विकास गर्न सक्दैन। विकास गर्न नसकेपछि कन्डिसन त्यस्तै हुन्छ।
हजुर
अब त्यही माथि माथि टाउके टाउकेले खाने जस्तै अवस्था आउँछ होइन।
हजुर हजुर
त्यही भएर गाह्रो छ नेपालमा, व्यवस्थापन गर्नै गाह्रो छ। कसलाई दोष दिने अब सबै, पहिला त भोटरलाई पनि दोष दिन्छु म चाहिँ होइन, किनकि भोटले नै सही चुन्यो भने त माथि राम्रो मान्छे गएर विकास गर्ने हो।
हजुर। सही मान्छे चुन्न नसकेको कारण।
त्यही भएर अब चुनावमा चाहिँ राम्रो मान्छे, राम्रो दल अथवा ऊभन्दा पनि राम्रो व्यक्ति चुनोस् भन्न चाहन्छु होइन।
हजुर हजुर। अब हामी थोरै यो देशको माहौलपछि अब यहाँकै गीत सङ्गीतकै कुरा गर्छौँ होइन। गीत सङ्गीतको कुरा गर्दाखेरि तपाईँले यो प्रेरणा कहाँबाट लिनुभयो मैले गाउँछु भन्ने खालको?
म अघि पनि भन्दै थिएँ, म पहिलो कुरो माटो, स्याङ्जाको माटो नै एउटा लोक प्याटर्नको माटो हो होइन।
हजुर।
त्यहाँबाट धेरै सर्जकहरू गायकहरू जन्मिनु भएको छ। पहिला लोक भनेको बागलुङ, स्याङ्जा, पर्वत त्यो भेगलाई नै समेटिन्छ प्रायः चाहिँ।
हजुर हो नि।
त्यो परिवेशमै हुर्केकालाई कारणले गर्दाखेरि अब त्यो गाउँतिर पनि अब विभिन्न चाडबाडहरूमा रमाइलो गर्ने कारण त्यस्तो त्यस्तो जाँदा जाँदै गाउँछ है गाउँछ भन्दा भन्दै त्यही ल है ल है, अनि त्यसपछि लोक सङ्गीतको सुन्दै बुझ्दै गर्दै जाँदाखेरि अब त्यही हुटहुटीका साथ अहिले अलिअलि
विद्यालयहरूमा कतिको गाउनुहुन्थ्यो?
गाइन्थ्यो, राम्रै गाइन्थ्यो।
हजुर।
गाउँछौ गाउँछौ भन्दा भन्दै पनि भाग लिइन्थ्यो, कहिले फर्स्ट भइन्थ्यो कहिले सेकेन्ड भइन्थ्यो, त्यस्तै भइन्थ्यो, हुन चाहिँ नहुने होइन।
प्रतियोगिताहरूमा भाग लिइराख्नु? हजुर हजुर।
त्यस सँगसँगै नेपालमा हुँदा त लगानी गर्न गाह्रो हुन्छ। यहाँ कोरिया आइसकेपछि जे होस् यहाँ अलिअलि कमाइ भएको पैसाले चाहिँ केही मात्रामा यता गीत सङ्गीत लगानी गर्ने, केही परिवारमा तर्फ अथवा अरू अन्य कार्यमा लगानी गर्ने गरिरहेको छु अहिलेसम्मलाई।
हजुर। हजुर। अब अहिले लोकदोहोरी नेपालको लोकसङ्गीतलाई हेर्दाखेरि चाहिँ तपाईँले त्यो लोकसङ्गीतको क्षेत्रमा चाहिँ कतिको यो स्वस्थ प्रतिस्पर्धा चाहिँ कतिको देख्नुहुन्छ, त्यहाँको के छ?
प्रतिस्पर्धा त भइहाल्छ, हरेक क्षेत्रमा हुन्छ, प्रतिस्पर्धा नहुने होइन।
हजुर।
अब राम्रो सिर्जना गरेर राम्रो बजार व्यवस्थापन आजभोलि त अब कसरी हुन्छ प्रचार गर्न सकियो अथवा भाइरल मान्छे समातेर भन्ने जस्तो हुन्छ होइन।
हजुर।
तर राम्रो एउटा कालजयी पाराको गीत बनाउने भने पछिसम्मै सुन्न पाइन्छ। अहिले आएको तपाईँको भाइरल पाराका गीतहरू 2-4 दिन चल्छन्, त्यसपछि हराउँछन्, कसले गायो पनि थाहा हुँदैन।
हजुर।
त्यस्ता चाहिँ सकेसम्म नगाइदियोस् भन्न चाहन्छु मैले चाहिँ।
हजुर।
त्यो कारणले गर्दाखेरि भोलि बिहान आफ्नै सन्ततिले पनि भेटिन्न क्या त्यस्ता गीतहरू। अब हामीले अहिले पुराना पुराना गीतहरू सुन्दै आइरहेको छौँ, त्यो राम्रो भयो त सुन्छौँ नि। भोलि बिहान अहिलेको यो भाइरल पारा गीत चाहिँ सकेसम्म नआओस्, एउटा पछिसम्मलाई सोचेर सर्जकले सिर्जना गरिदियोस् भन्न चाहन्छु।
यहाँले सम्झेर गाइरहने पुरानो गीत एउटा सुनाइदिनुहोस् न दर्शकको लागि यति बेला।
मलाई चाहिँ मनपर्ने, म सेन्टिमेन्टल अघि तपाईँले भन्नुहुन्छ सेन्टिमेन्टल पाराकै धेरै गाउने कारणले गर्दाखेरि सरर र मुगलान काटेर नारायण रायमाझी दाजुको उहाँलाई सम्मान गर्दै,
हजुर। हजुर, एकछिन। हजुर।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा स्याहारी, सरर मुगलान काटेर बाँचे घर फर्कौला पियारी, पसिनाले पैसा साटेर बाँचे घर फर्कौला पियारी, पसिनाले पैसा साटेर।
हजुर।
धन्यवाद।
यो तपाईँको स्वर सुनेर सुनिरहौँ जस्तो लागेर एकछिन म पनि मन्त्रमुग्ध भएर सुनिराखेँ होइन, एकदमै निकै राम्रो गाउनुभयो।
धन्यवाद।
यो काम गर्ने क्रममा साथीभाइहरू जति हुनुहुन्छ नि, नेपाली पनि हुनुहुन्छ सँगै?
हुनुहुन्छ, धेरैजना छौँ हामी, 10-12 जना नेपाली छौँ सँगै काम गर्ने।
हजुर। कतिको सुनाउने गर्नुहुन्छ गीत?
सुनाउने भन्दा पनि सुरु सुरुमा यहाँ कोरिया आउने बित्तिकै माहौल त रमाइलो हुन्थ्यो।
हजुर।
बिस्तारै एउटा पारिवारिक माहौल व्यावहारिक हुँदै गइसकेपछि त्यो पन चाहिँ आउँदैन, तर सुनाइन्छ, बेला मौकामा गाइन्छ।
हजुर। हजुर। अब यो एकदमै काममा थाकेको शरीर होइन, अनि यो अब देशै छोडेर बाहिर बसिरहँदा पनि मलाई गाउँ गाउँ भन्ने यो एकदमै प्रेरणा चाहिँ कहाँबाट यसरी शक्ति आयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। यस्तो सङ्गीत त पहिलो कुरो साथी नै हो होइन, अब दुःख सुखको साथी भने जस्तै हो।
हजुर। हजुर।
अब गीत सङ्गीत गाइसकेपछि एउटा छुट्टै मजा आउँछ क्या, एउटा दुःख पिर भुलाउने औषधि जस्तै ती गीतहरू सुन्ने अथवा सुनाउने गर्दाखेरि एउटा आनन्द, मनमा शान्ति मिल्छ भनौँ न।
हजुर।
त्यो कारणले गर्दाखेरि गाउँ गाउँ जस्तो हुन्छ क्या।
हजुर। अब त्यसो भएदेखि अब तपाईँको कम्पनीमा भएको बेला कहिलेकाहीँ कार्यक्रमहरू पनि हुन्छ होइन, त्यस्तो बेला चाहिँ कोरियन साहुहरूलाई सुनाउने गर्नुभएको छ कि नै, थाहा छ कि नै?
हजुर। कहिलेकाहीँ यो विषयहरू हुन्छ नि कोरियन पार्टीहरू कम्पनीबाट, तीहरू माहौलमा कहिलेकाहीँ सुनाइन्छ, नसुनाउने होइन।
हजुर। हजुर। के भन्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरूले बुझ्ने कुरा त हुँदैन, ठिक छ ठिक छ भन्नुहुन्छ, ठिकै छ, राम्रै प्रतिक्रिया आउँछ।
हजुर। हजुर। अब निरन्तर रूपमा लोकसङ्गीतमा काम गर्ने अझै पनि इच्छा छ भन्नुभएको छ होइन, ठ्याक्कै अब अरू जति पनि आउँदै हुनुहुन्छ नि नयाँ, उहाँहरूलाई पनि अलिकति प्रेरणा मिलोस् भन्नको लागि चाहिँ यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो?
हजुर। यस्तो छ, यहाँ पहिलो कुरो विदेशबाट हुन त नचल्नु भएको पनि होइन होइन।
हजुर।
परदेशबाट के हुन्छ भन्दाखेरि एउटा बजार व्यवस्थापन गर्नलाई अथवा नेपालमा काम लगाउनु पर्ने कुराहरू हुन्छ, धेरै कुराहरू हरेक ठाउँमा।
हजुर।
अब नेपालमा लुटतन्त्र त जताततै छ। अब अलिकति सचेत भएर अलिकति मान्छे चिनेर बुझेर 2 रुपियाँ लाउने ठाउँमा 4 रुपियाँ भन्नुहुन्छ, 4 रुपियाँ ठाउँमा 8 रुपियाँ भन्नुहुन्छ।
हजुर।
त्यही माथि कोरिया ठाउँमा कमाइ राम्रै हुन्छ भन्ने मनस्थिति छ नेपालमा हुने मान्छेहरूलाई।
हजुर।
सकेसम्म मान्छे चिनेर बुझेर गर्नुहोस् है भन्न चाहन्छु, ठगिन सकिन्छ, सचेत हुनुहोला भन्न चाहन्छु।
हजुर। हजुर। अब यो परदेशमा अहिले त झन् नेपालीहरू पनि बढ्दै हुनुहुन्छ होइन, दिनानुदिन नेपालीको एउटा माहौल पनि बढिरहेको छ।
हजुर।
यो माहौल बढे अनुसारले चाहिँ लोकसङ्गीत क्षेत्रमा दक्षिण कोरियामा पनि केही गर्न सकिन्छ भन्ने खालको एक खालको बहस हुने गरेको छ कि छैन तपाईँहरू बिचमा?
यस्तो हो, अब अब यहाँबाट यसो गरौँला भनेर हामी पहिलो कुरो त हामी काम गर्न आएको हो, कामै गर्नुपर्ने कन्डिसन हुन्छ। लोक सङ्गीतले खान सक्ने भए अब विदेशी पर्दै थिएन।
हजुर।
अब पहिला त मेन फोकस काममै गर्नु। मैले सल्लाह दिँदा चाहिँ मेन काम छ भने काम गर्नुहोस्, बाँकी रहेको समयहरू साथीभाइसँग भेटघाट गर्ने, रमाइलो गर्ने, गीत सङ्गीत गाउने, साहित्य लेखनहरू रुचिहरू भएको साथीहरू, साहित्य साथीहरू हुनुहुन्छ, विभिन्न संस्थाहरू छन् अथवा आबद्ध हुने, अब मनका दुःख पिर भुलाउनलाई एउटा बाटो बनाउनुहोस् भन्न चाहन्छु, जसले कारणले गर्दाखेरि होमसिक पनि हुँदैन अनि त्यस सँगसँगै आफूलाई फ्रेस एउटा बनाउने माहौल बन्छ, त्यो भन्न चाहन्छु म चाहिँ।
हजुर। हजुर, अब यहाँलाई धेरै धेरै शुभकामना छ। तपाईँले धेरै गरी पनि सक्नु भएको छ।
धन्यवाद।
पक्कै पनि कुनै न कुनै दिन यहाँलाई अझै धेरै चिन्ने व्यक्तिहरू पनि हुनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गर्छौँ।
कोसिस जारी छ होइन।
कोसिस जारी राख्नुपर्छ होइन।
हजुर हजुर।
र यो परदेशको ठाउँमा अन्य धेरै नेपाली दाजुभाइहरू काम गरिरहनु भएको छ। यो श्रमिकको चुनौतीहरू पनि के कसरी हेरिराख्नु भएको छ, कस्तो चुनौती देख्नुहुन्छ श्रमिकहरूको लागि चाहिँ?
अब यस्तो श्रम त अब हरेक ठाउँमा हरेक देशमा गएर श्रमिक भनेरै गइसकेपछि श्रम गर्नुपर्ने कन्डिसन हुन्छ। श्रम नगरी त पक्कै पनि अब पैसा पाउनै गाह्रो छ, हरेक ठाउँमा दुःख गर्न नै पर्छ।
हजुर। हजुर।
अलिकति विचार गरेर सर्वप्रथम त भाषा नै हो विदेशमा होइन।
हजुर।
अब कुन जुन देशमा गए पनि भाषा अलिकति सहज भयो भने अलिकति सजिलो हुन्छ काम गर्न, अथवा उसले भनेको कुरा आफूले बुझिँदैन, आफूले भने उसले बुझ्दैन, आफूले प्रोनाउन्सिएसन राम्रो भएन भने चाहिँ बुझ्न गाह्रो हुन्छ।
हजुर।
सकेसम्म आउँदाखेरि भाषामा चाहिँ अलिकति राम्रो ज्ञान लिएर आयो भने अनि त्यसपछि म काम गर्न सक्छु भन्ने एउटा हुटहुटी सँगसँगै अलिकति माहौल अलिकति आफूलाई म गर्न सक्छु भन्ने माहौल हुन्छ नि एउटा, त्यो पाराले आफूलाई दिमागलाई अलिकति चेन्ज गराएर गएर पैसा कमाउने भन्ने कन्सेप्ट भन्दा पनि म दुःख गर्न जाने है, जस्तो परे पनि म गर्छु, म आत्तिदिनँ भन्ने कन्डिसन अलिकति दिमागलाई स्ट्रङ बनायो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लाग्छ।
हजुर। हजुर, अब तपाईँ लोकसङ्गीतलाई अलिकति माया गर्ने मान्छे होइन, त्यही क्षेत्रमा केही गरौँ भन्ने खालको हुटुटी भएको व्यक्ति पनि हुनुहुन्छ।
हजुर
यसरी परदेशिएर होइन काम गरिरहँदाखेरि चाहिँ कतिपय साथीहरू डिप्रेसनमा जानुभएको छ, यहाँलाई थाहा छ, मानसिक स्वास्थ्य होइन को असर परिरहेको छ, उहाँहरू चाहिँ आफ्नो जिन्दगीदेखि हार खाने त्यस्तोको पनि गरिराख्नु भएको छ।
पक्कै पनि
उहाँहरूको लागि यहाँले दिने सुझाव के हुनसक्छ? किनभने तपाईँले आफ्नो काम पनि गरिरहनु भएको छ, आफ्नो जुन इच्छा चाहनाहरू पनि पुरा गरिरहनु भएको छ, त्यो हिसाबले सुझाव दिँदा चाहिँ।
इच्छा। हजुर हजुर। यस्तो पहिलो कुरो त सकेसम्म एक्लोपन नहुनु, अब कोही साथीहरू बनाउनु अथवा घुलमिल हुने एउटा माध्यम बनाउनुहोस्।
हजुर।
आजभोलि त फोनको जमाना छ, कसैलाई आफूलाई समस्या अथवा कसैलाई एक्लोपन छ भने घरतिर फोन गर्नुहोस्, आफ्नो आफन्तलाई फोन गर्नुहोस्, माहौल बनाउनुहोस् अथवा आफ्नो साथीभाइ कोरियामा हुने साथीभाइसँग भेटघाट गर्नुहोस्।
हजुर।
अब कहिलेकाहीँ प्रोग्रामहरू हुन्छ त्यतातिर जानुहोस् अनि आफूलाई मनमा जे लाग्छ, जे पीडा छ, कोही साथी बनाएर उसलाई सेयर गर्नुहोस् ताकि उसले केही सल्लाह सुझाव दियोस् र सहज होस् आफूलाई, त्यो भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
सकेसम्म अलिकति फेमिलियर टाइपको अथवा फ्रेन्डली टाइपको भएर साथीभाइ सञ्जाल बन्यो भने सजिलो हुन्छ।
हजुर, यहाँलाई चाहिँ सुरुवातको दिनमा चाहिँ के खाथ्यो, कस्तो अलिकति हुन्छ नि म बेकार आएछु खालको, त्यस्तो खालको अनुभवहरू फेस गर्नुभयो कि भएन?
त्यस्तो गरिएन, किन गरिएन भन्दाखेरि हामी तिनजना नेपाली सँगै आएको थियौँ।
हजुर।
आइसकेपछि पहिल्यै नेपाली भएको कारणले गर्दाखेरि अलिकति सहज भयो।
हजुर।
सँगसँगै म प्रतिष्ठानतिर, लोकदोहोरी प्रतिष्ठानतिर इन्भल्भ भएँ।
जोडिनु भयो।
त्यता भइसकेपछि साथी सर्कल धेरै हुनुभयो, त्यो कारणले गर्दाखेरि नेपाल जस्तै जस्तै फिल भयो क्या।
हजुर।
किनकि एउटा सर्कल भइसकेपछि अब काम नभएको बेलामा भेटघाट गरिने, रमाइलो गर्ने, काम भएको बेलामा काम गर्ने, काम सँगसँगै साथीभाइ सर्कल हुँदाखेरि त्यस्तो असहज परिस्थिति पनि बनेन।
हजुर, जे सब इच्छा शक्ति भयो भने चाहिँ माहौलले पनि त्यति फरक पार्दैन भन्ने खालको भावना चाहिँ यहाँ राख्नुहुन्छ है।
हजुर हजुर।
हजुर, अब फेरि एउटा गीत अब किन सुनिराख्नु जस्तो लाग्यो, पक्कै पनि दर्शकहरूलाई पनि अलिक सुनाउन भन्ने लाग्छ होला होइन। फेरि एकचोटि चाहिँ अलि रमाइलो खालको तपाईँको आफ्नै नभए पनि होइन अरूको पनि भएदेखि पनि अब या त आफ्नै सुनाइदिनु होला।
मेरो एउटा चरीले गुणसारो बनाइमा भन्ने गीत छ, भूमिका गिरेर मैले गाएको, ईश्वर पौडेलको लय शब्द छ।
हजुर।
सन्चै छौ कि बिसन्चो छ खबर पाइन बराई, खबर पाए मायालुलाई भेट्न आउँथे घरै, चरीले गुण सार्यो बनाइमा, ओ भेटु नै छोड्यौ नि अचेल मायालुको छ र मनाइमा।
यस्तो छ।
राम्रो गर्नुहुन्छ।
Thank you.
अब यो कुनै गीत चाहिँ एकदमै तपाईँको कम मात्रामा चाहिँ अलि धेरै फास्ट बिटका गीतहरू छन्, तर तपाईँको धेरै जस्तो स्लो बिटका गीतहरू छन् भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले अरूको गीतहरू धेरै अरूले लेखिरहनु भएका गीतहरू लिनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले सुरुमै कुरा गर्दै त्यसरी गर्नुहुन्छ कि तपाईँले गीत हेरिसकेपछि चाहिँ म स्लो बिटमा जान्छु या फास्ट बिटमा जान्छु, कसरी रोज्नु?
यस्तो हुन्छ, अब सर्जक साथीहरूसित सम्बन्ध भइसकेपछि ल है यो राम्रो छ है भन्ने हुन्छ, ट्याक्क सुनेपछि यो त चल्छ कि भन्ने कन्सेप्ट हुन्छ होइन।
हजुर। हजुर।
गइसकेपछि गाइसकेपछि चल्दैन, ए यो त नगर्नुपर्ने रहेछ भन्ने हुन्छ। गाउँदा गाउँदै कहिलेकाहीँ फास्ट गर्छु भन्दा भन्दै पनि त्यही प्याटर्नकै गीत चलिरहेको बेलामा आफूले त्यही प्याटर्न गर्दा चल्दैन।
हजुर।
अब त्यसलाई भाग्य नभएको भनौँ कि के भनौँ होइन। तर पनि कोही फास्ट बिटका कोही स्लो बिटका दुइटै गराउन खोज्छु खोज्न चाहिँ, तर अहिलेसम्म राम्रोसँग पिकअप लिन सकेको छैन, ठिकै छ अहिलेसम्म।
हजुर। हजुर। यहाँका आगामी योजनाहरू के के छन् गीत सङ्गीतप्रति?
यस्तो छ, अब योजना त सर्वप्रथम त अब दक्षिण कोरियामा आइसके काम श्रमिक रूपमा आइसकेपछि काम एक ठाउँमा छ।
हजुर।
गीत सङ्गीतप्रति चाहिँ अब लगाव बढिरहेछ, लत लागिरहेछ, अब एउटा दुईवटा गीत त अब ल्याइराख्छु भन्ने कन्डिसन आउँछ।
हजुर।
त्यही कारणले गर्दाखेरि तत्कालै भर्खरै यही बनाएँ भन्ने अहिलेको तत्कालको सोच चाहिँ छैन, तर पनि आउँछ, माहौल बन्छ।
हजुर। हजुर। तपाईँले कतिको ग्यापमा चाहिँ गर्ने गर्नुभएको छ प्रायः?
करिब वर्षमा दुई तिनवटा गीत भनेपछि 3-4 महिनाको ग्याप बस्दो रहेछ लगभग।
त्यो धेरै नै निकाल्नु हुँदो रहेछ भने 3-4वटा पनि धेरै हो नि त होइन।
त्यही त नि।
हजुर। अब अरू समय जुन अब बिदाको समय हुन्छ होइन, त्यो समय चाहिँ कसरी बिताउने गर्नुभएको छ?
अब बिदाको समय कहिलेकाहीँ साथीभाइ भेटघाट हुन्छ, कहिलेकाहीँ त्यस्तै प्रोग्राम हुन्छ, कहिलेकाहीँ अब खाना पकाउन रङ्ग लाग्छ, कोही केही पकाएर खाऊँ भन्ने हुन्छ साथीभाइसँग।
हजुर।
त्यसरी नै बित्छ टाइम बिताउन गाह्रो भएको छैन।
हजुर। जे होस् अब रमाइलै माहौलमा बसिरहनु भएको छ दक्षिण कोरियामा पनि होइन।
हजुर, राम्रै छ माहौल।
हजुर। अब मैले अघि पनि जोडेको थिएँ अलिकति मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू होइन।
हजुर
सिनियर जुनियरको कुराहरू कम्पनीमा धेरै आउने गरेका छन् है। अब तपाईँहरू पनि 10-11 जना काम गरिरहनु भएको छ नि होइन।
हजुर।
यो स्थितिमा चाहिँ तपाईँहरूको अनुभवमा चाहिँ साँच्चै सिनियरले जुनियरलाई अलिकति हेप्ने, त्यस्तै खालको व्यवहार देखाउने खालका वातावरण सिर्जना हुन्छन् कि हुँदैन?
यस्तो छ, अब हामी त सुरुमै अब जुन कम्पनीमा काम गरिरहेको छु त्यसैमा आएँ सुरुबाट नै।
हजुर।
त्यति बेला आउँदाखेरि हामी 3 जना नेपाली लगायत केहीजना कोरियनहरू हुनुहुन्थ्यो केही, अब उहाँहरू त्यति बेला धेरै हुनुहुन्न।
हजुर।
त्यही कारणले गर्दा आफू सुरुवाती कन्डिसनदेखि नै त्यही काम भएको कारणले गर्दाखेरि आफूले त्यस्तो फिल गर्न पाएको छैन।
हजुर।
अब बाहिरको कम्पनीको कस्तो माहौल छ मैले बुझ्न पाएको छैन फेरि, किनकि यही कम्पनीमा रेगुलर काम गरिरहेको कारणले गर्दाखेरि अब त्यो मैले माहौल बुझ्न त पाएको छैन, तर साथी सर्कलमा बुझिन्छ, बुझ्दाखेरि चाहिँ छ है भन्ने कन्डिसन छ होइन।
हजुर। हजुर। जस हजुर। हजुर। अब यहाँहरूले आफूले गरेको व्यवहारमा चाहिँ त्यस्तो देख्नु हुँदैन।
त्यो भेटेको छैन मैले अहिलेसम्म।
हजुर। हजुर। यस राम्रोसँग बसिराख्नु भएको छ होइन।
राम्रो छ। हजुर।
हजुर। यो किनभने हामीले यस्ता कुराकानी गर्दै गर्दाखेरि अहिले तपाईँहरू पनि कम्पनीमै काम कार्यरत भएको भएर यस्ता धेरै घटनाहरू पनि घटिरहेछन्, यहाँहरूले पनि सुनिराख्नु भएको छ होइन।
पक्कै। हजुर।
मानसिक तनावका कुराहरूदेखि लिएर अब कतिको त मृत्युवरणै गरिराख्नु भएको छ होइन। यस धेरै कुराहरूमा अब तपाईँहरू हुन त अलिकति बजार एरियाको कम्पनीमा पनि हुनुहुन्छ, त्यो भएर पनि अलिक सहज होला है।
हजुर। त्यही कारणले गर्दाखेरि बाहिरी माहौल के छ कसो छ, अब कोरियनले अथवा विदेशीलाई गर्ने व्यवहार अथवा नेपालीलाई गर्ने व्यवहार कस्तो छ भन्ने मैले धेरै बुझ्न पाएको छैन बाहिरी कन्डिसनमा।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि बाहिर साथी सर्कलमा सुनिन्छ, बुझिन्छ अथवा न्युजहरू आइरहेको हुन्छ यस्तो भयो उस्तो भयो भनेर। अब सबै मान्छेको सोच एउटै त हुँदैन पक्कै पनि, अब हाम्रोमा राम्रो पर्नु भयो होला, बाहिर नराम्रो हुनु होला होइन।
हजुर।
अब त्यही भएर आफूले त्यस्तो भोग्न परेको छैन।
हजुर। हजुर। अब फेरि हामी लोकसङ्गीतकै कुरातर्फ फर्क्यौँ है।
हजुर
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, धेरै कुराकानीहरू गरि नै हाल्यौँ।
हजुर हजुर
यहाँलाई चाहिँ अबको दिनमा अब जस्तै अब एकदमै भाइरल हुने ट्रेन्ड चलिरहेको छ सामाजिक सञ्जालहरूबाट विभिन्न, हामीले कुरा गरि नै हाल्यौँ, अलिकति छाडा खालका गीत सङ्गीतहरू पनि आइरहेछन्।
हजुर।
त्यो बिचमा चाहिँ अझै म यही जुन लयमा म चलिरहेको छु यही लयमा जाँदाखेरि पनि म अझै टिक्न सक्छु या अझै अगाडि बढ्न सक्छु भन्ने खालको आँट आउँछ कि आउँदैन?
म भाइरललाई चाहिँ म पछ्याउँदिनँ, किनकि भाइरल भनेको एउटा खहरे भेल जस्तै हो, एकछिन आउँछ सुक्छ।
हजुर। हजुर।
अब मैले गर्न गरिरहेको छु, मेरो भएको छैन भन्छु, तैपनि म प्रयासरत छु। अब बनाउनु चाहिँ राम्रै सिर्जना बनाए जस्तो लाग्छ, गाए जस्तो लाग्छ, राम्रोसँग पिकअप ल्याएको छैन, अब दिन नआउला भन्नु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
तर पनि भाइरलको पछि लागेर म केही समयको खहरे भेल चाहिँ बन्न चाहन्न।
हजुर।
राम्रै सकेसम्म राम्रै सिर्जना, भोलि बिहान पछिसम्मै सम्झन योग्य सिर्जनाहरू बनाउने प्रयासमा हुने छु।
हजुर। यहाँको सन्देश के छ घर परिवारलाई?
घर परिवारलाई त अब यो सन्देश दिन त के सन्देश दिनु र होइन, दिनदिनै फोन कन्ट्याक्ट हुन्छ, तर पनि ठिक छु, खुसी छु।
हाम्रो कार्यक्रम मार्फत विशेष सम्झिनु पर्दा।
विशेष केन्द्रविन्दु विशेषबाट चाहिँ मैले चाहिँ धेरै सम्झिरहेको छु, अब समय मिल्दा फर्किने नै छु भन्छु।
हजुर,
अब पिर नगर्नु, म एकदम फिट एन्ड फाइन खुसी नै छु भन्छु।
नेपाल जाने केही त्यस्तो प्लान त छैन?
नेपाल सायद जान्छु होला, वर्षमा एकचोटि जाने भन्ने मनस्थिति छ, दसैँमा जान्छु कि जस्तो लाग्थ्यो।
हजुर हजुर। हस्, अनि मैले केही बिचमा तपाईँलाई सोध्नै पर्ने र केही छुटेका विषयवस्तु छन् भने यहाँलाई मैले अहिलेको समय दिएँ।
होइन, धेरै कुराहरू समेटिसकिएको छ।
हजुर
अब मैले अघि पनि तपाईँले सोद्धाखेरि जुन जवाफ दिएँ, जुन कोरियामा आइसकेपछि लोकसङ्गीतलाई एउटा माथि, अब लोकसङ्गीतलाई साथी बनाएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने बुझेर अगाडि बढ्नुहोस्। नेपालतिर काम गर्दाखेरि ठगिन सकिन्छ, सचेत रहनुहोस्।
हजुर
लगायत अब जुन विदेशमा आइसकेपछि एक्लोपन महसुस हुँदै धेरै साथीहरू डिप्रेसनको शिकार पनि हुनुभएको छ।
हजुर
अलिकति माहौल, बाहिरी माहौल, साथीभाइको माहौल राम्रो बनाउनुहोस्। केही छ भने आफ्नो साथीभाइ अथवा इष्टमित्र अथवा पारिवारिक माहौलमा सल्लाह सुझाव लिनुहोस्, दिनुहोस्। अनि त्यस सँगसँगै परिवारबाट पनि प्रेसर नआओस् कि कमाउन गएको पैसा पठा पठा भन्ने प्रेसर चाहिँ नआओस्, ताकि त्यसले गर्दाखेरि झन् अलिक आफ्नो मनस्थिति बिग्रिरहेको कन्डिसनमा पनि प्लस पोइन्ट बन्न जान्छ। त्यही भएर सकेसम्म सबैलाई समावेशी बनाएर सबैतिर समय पुर्याएर अलिकति आफूलाई दिमागलाई फ्री बनाउन सकियो भने चाहिँ अलिकति त्यसबाट पनि बच्न सकिन्छ। लगायतका कुराहरू अब गरिहालेँ मैले, त्यस्तै छ, राम्रै ठिक छ अहिले।
हजुर हजुर। लास्टमा एउटा फेरि भावुक एउटा गीत सुनेर हामी समापन गर्छौँ।
मेरो रुवाउनु रुवायौ भन्ने गीत छ, धेरैले मन पराउनु भएको थियो त्यो बेलामा। विष्णु माझी र मैले गाएको गीत, रमेश परियारको लय शब्द छ,
हजुर,
लय चाहिँ ऋषि खड्काको। 5 दिन हाँस्ने वर्षमा ओठ हुन्छ, हो ओठ हुन्छ, हे तर बाँकी 360 दिन चोट हुन्छ। यसै दुखी मान्छेलाई रुवाउनु रुवायो, आकाशका तारा झार्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। Thank you.
एकदमै धेरै एकदम हाँसिरहनु हुँदो रहेछ होइन? प्रत्येक कुराकानीको क्रममा एकदम हाँसिरहने मान्छे, तर गीत सुन्दा निकै एकदमै भावुक खालका गीतहरू गाउनु हुँदो रहेछ।
धन्यवाद,
यहाँको आगामी एल्बम या आगामी कार्यक्रमको लागि पनि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको यो गीत सङ्गीत क्षेत्रमा सबैले चिन्ने नाम बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु यहाँलाई। विष्णुजी, आजको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ लगायत सम्पूर्ण न्युज केन्द्रविन्दु परिवारप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो समय उपलब्ध गराउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। आजको लागि छुट्छौँ।
हस्।
दर्शकवृन्द, आज हामीले गायक तथा सर्जक विष्णु पाण्डेजीसँग कुराकानी गऱ्यौँ। उहाँ दक्षिण कोरियामा बसेर 12-14 घन्टासम्मको काम गरेर पनि गीत सङ्गीतप्रति समर्पित हुनुहुन्छ र उहाँले धेरै एल्बमहरू निकालिसक्नु भएको छ। यहाँले आज विष्णु पाण्डेजीसँग गरेको कुराकानीमा सुनि नै हाल्नुभयो। धेरै प्रेरणाका कुराहरू पनि छन् अनि हामीले गीत सङ्गीतप्रति लाग्दाखेरि चाहिँ सचेत हुनुपर्ने कुराहरू पनि छन्। उहाँसँग गरेका कुराकानी पक्कै पनि यहाँलाई मन पर्यो भन्ने अपेक्षाका साथ यदि हामीले केही त्रुटिहरू गरेका छौँ भने पनि त्योबाट हामीलाई माफी दिनुहुनेछ भन्ने र कमेन्ट मार्फत हामीलाई सुझावहरू पनि दिँदै गर्नुहोला भन्ने अपेक्षासहित र हाम्रो यो कार्यक्रमलाई धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो न्युज केन्द्रविन्दुलाई चाहिँ फलो पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको जीएमई प्रेजेन्स न्युज केन्द्रविन्दु विशेष संवादबाट हाम्रो भिडियो सम्पादक सोनम पराजुलीको साथमा म कमला केसी पनि बिदा चाहन्छु। नमस्ते।